ल है साथीहरू, हामी चाहिँ आज फिसिङ हन्टिङ आएका छौँ।
मर्दी मारेको क्या मामाहरूले, मर्दी त्यो साइड साइडको पानीमा जाने त्यहाँ राति एकैछिन थाप्थ्यो, एकैछिनमा 30-40वटा टन्नै
हामी चाहिँ घट्टे खोलामा यहाँ टियारी थाप्नलाई आएको छौँ यता सानो सानो गाउँमा।
त्यो भिडियो टिकटकमा
आउने।
हेर्दै गर्नुहोस् है रमाइलो भिडियो।
हाल्ने
के छ केटा हो?
त्यहाँ यप, अब भोलि असला खानुपर्छ, असला
ल असला खानुपर्छ है भोलि।
बुझ्दैन।
घट्टे खोलाको प्योर लोकल।
भोलि डेन्जर देखिनेछ है माछा।
मैले भनेको मैले फुकाउनु सक्दिनँ यो।
हेर्दै गर्नुहोस् है साथीहरू। ल सबैजनालाई।
यो फेरि हाम्रै हो क्या।
कता अरे मामा हामी?
हामी यता के भन्छ नि, माझी खोला,
ल अन्तिम समय हेर्दै गर्नुहोस् है साथीहरू।
एकदम टाढै छौँ हामी।
ल अब हामी चाहिँ यो एउटा जाल राख्नलाई तयारी गर्दैछौँ।
यता मेरो जाने कहाँ छ नि त,
उता गइसक्यो भाइ,
पुरै भेट्दो रहेछ। ल ए भेरी हुन्छ सबै उता पुरदेखि
डेन्जर लामो छ नि। यहाँ हिमालले फुकाउँदैछ।
ल है गाइस,
माछा खानुपर्छ है असला, यति लामो छ हाम्रो जाल।
पुरदेखि भेरिन्छ क्या अब। ल
फर्स्ट जाल हाम्रो। ल मामा त्यहाँ यसो मिलाउनु है। रबिन भाइ उता पुगिसक्यो। हाम्रो मामा हो हिमाल भाइले यता थाप्दैछ।
हेर्नु त
अस्ति यसो भयो भने हल्का
फिसिङ हन्टिङ है गाइज, यसमा भोलि कति पर्छ देखाउने छु है गाइज।
हो त्यहाँ तान्दा हुन्छ।
यो फर्स्ट हो हाम्रो थापेको, हामी 10-12वटा नै थाप्नेछौँ।
के तान्ने हल्का हो भन्छ, हल्का त भन्छौ कि
ठिकै छ, यता पुगेको छैन र?
यस्तो मात्रै तान्ने।
अँ
ल ल ल ल ल ठिक छ।
ल यसरी दामी तरिकाले
कहाँ पुग्यो? यतै यता कुनामा बाँध्ने कि हेर्ने?
यो फर्स्ट हाम्रो जाल हो, दामी तरिकाले थाप्यो यो रमा।
अब यता कुनामा बाँध्ने कि हेर्ने?
तैँले उता बाँध न, उता बाँध पहिला।
ढुङ्गामा च्यापे हुन्छ त्यहाँ।
उता बालम त।
दामी तरिकाले भोलि हेर्नुपर्छ साथीहरू यहाँ कति माछा पर्नेछ। ल आइज भाइ, ल अब माथि जाम। फर्स्ट बौनी। ल ल एउटा थाप्यो गाइस। अब यता नि छ, यिनीहरू छ, यता नि छ। अब उता माथि फेरि जाने, अब माथि थाप्नेछौँ हामी। हेर्दै गर्नुहोस् है साथीहरू। ल अर्को फेरि रेडी हुँदैछ हाम्रो टियारी थापाई। यो यता गाउँमा थाप्ने हो हामीले।
त्यो जस्तो क्या होइन,
अँ हुन्छ हो, त्यो लौरोले थापे नै हुन्छ। ढुङ्गा बान्ने कार्यक्रम अलिक ठुल्ठुलो बाँधे नै हुन्छ। यता माथि घट्टे खोला छ। हामी चाहिँ यहाँ चारजनाले टियारी थाप्दैछौँ। ल
पच्चिने होइन?
टियारी थापिँदैछ।
कहाँ थापिदिउँ ठ्याक्कै हेर।
उता माथि जा अनि ठ्याक्क।
ए भुल्का मात्रै झार्दै हुन्छ।
हँ यहीँबाट ओए अगाडि बनाइ त हिमाल जा त,
त्यो भुल्काबाट अलि माथिको भुल्का।
आउँदैन आउँदैन।
जा त समात्दै हिमाल जा, म यताबाट भनिदिन्छु।
अब बास यता समात
ल
कुरमा थापिदिने हो कि
अँ त्यसो, अँ हो त्यस्तै।
ए हटे अलिक कुनो गर्दा के भयो?
यतादेखि यहीँदेखि नै ल यसले गर न, यसले मिलाउँछु म।
त्यो बगेछ नि त्यहाँ। हुन्छ
ल ल राखिदेऊ ल।
बाँध्नु पऱ्यो।
यहीँ छोडिदिउँ।
अँ हो त्यस्तै, ठ्याक्कै त्यस्तै छोडिदेऊ ल। भोलि असल आउँछ यसमा पनि। ल
ल बाप्स,
छोड्दैन।
पाँच छ अट्यो कि त्यो
त्यो जराकोलाई चाहिँ अलिक गएको जरा
ल भोलि हेरौँला यसमा पनि साथीहरू। ल फेरि अर्को राख्दैछौँ हामी
कहाँको उता बाँध्ने
खाएर हाल्ने,
साथीहरू।
भुइँमाथि नै भुल्का देखाइराख्ने हो कि बाघ
खाएर हाल्ने।
ठाडो हाल्ने होला।
यस्तोमा त त्यस्तै ठाडै हो कि राख्ने?
कस्तो हुन्छ त्यो तलै राख्ने त होला।
तल उता कालो ढुङ्गातिर तिर
होइन त्यतिर राखे हुन्छ क्या?
यता
हो त्यसरी राखिदिए हुन्छ।
कुन बेला है।
बास बास बास, भयो भयो भयो। ल यहाँ पनि भयो साथीहरू। ल ल हिमालले फेरि अर्को तयारी थाप्दैछ। भोलि बिहान माछा परोस् है गाइज।
ओएमा
के भयो?
ए
ठिक छ, ठिक छ
यो निस्केन क्या।
होइन, ठिक छ क्या अहिले त। ल ढुङ्गा त्यहाँ राखिदेऊ ल, ठिक छ ल। दामी ठाउँमा राख्छु गाइज। भोलि बिहान माछा पर्छ पर्दैन, सबै थापेको जति सबै देखाउने छु है म हजुरहरूलाई भिडियोमा।
हजुर तलदेखि तल खुट्टा तान्नु पर्छ होला।
ल जाम ल अब ल। ल फेरि पनि अर्को राख्न सफल भयो हामी।
ए अहिले भएको होला।
माथि अलि ठुलो ढुङ्गा बाँधेर राख यहाँ त फेरि, हो त्यहाँ बाँधेर राख। ल अब हामी उता माथि जाँदैछौँ, उता घट्टे खोला हो त्यही राख ल। अब अलिकति माथि हुँदै अब सब 10-12वटा
जालमा असला झोल
एउटा बालौँ त
पार्न पर्छ भोलि पारेर होइन भाइ। ढुङ्गा भेटिएन ढुङ्गा अरे।
के हो त्यो एउटा ठुलो ढुङ्गा
ल हो त्यहाँ बाँधेर राख है ल। ल फेरि अर्को तयारी राख्दैछौँ हामी यहाँ।
हो त्यो बाना अनि त्यो तन्कायो भने त के तलको ढुङ्गा पहिला बाना अनि त्यो ढुङ्गा तन्कायो भने त के।
त्यहाँ बाँध्छौ?
ल अन्तिमसम्म हेर्नु होला है साथीहरू, भोलि बिहान मर्निङमा पनि झिकेको भिडियो आउनेछ।
ढुङ्गा यार, यो खेल्न दिनुपर्छ क्या तल।
झ्याप्पसँग यहाँ राखियो तालमा, लाइट पनि कमजोर हुँदै गइसक्यो, अझै छ बान्नलाई।
यहाँ यस्तो डुबाएर डुबाएर राखेपछि खेल्न मिल्छ क्या।
छोटो छोटो भिडियो बनाएर हालेको छु है, के कस्तो लाग्छ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोस्।
माछाहरू खेलेको पर्छ र यसरी माथि तन्कायो भने फेरि अलि माछा पर्दैन नि। क्यान
ल गुड मर्निङ साथीहरू है, हामी चाहिँ हिजो राखेको त्यो जाल झिक्न जाँदैछौँ। अहिलेको अवस्था चाहिँ यस्तो घाम लागिरहेको छ। हामी घट्टे खोलातिर जाने हो। त्यहाँ भाइहरूले चाहिँ त्यहाँ स्कुटर निकाल्दैछ। र अब जानुपर्छ, अब उतै गएर भेट्नुपर्छ साथीहरू। मस्तले घाम लागेको छ ल, यस्तो छ अहिलेको अवस्था चाहिँ। ल साथीहरू उतै गएर भेटौँला ल। केटा हौ, बिहान बिहान कस्तो लागिरहेको छ?
जाडो चाहिँ त
जाडो चाहिँ भगाइन्छ नि अब असला मसाले होइन केटा। हामी चाहिँ यहाँ घट्टे खोला आइपुग्यो। अब घट्टे खोलाबाट हामी छिर्दैछौँ यो खोलामा। कति पर्छ माछा हेर्नुपर्छ है साथीहरू। ल
यहीँदेखि हिँड्नु र
खोलामा गएर भेटौँला साथीहरू। ल हामी आइपुग्यो। ल यता माथि घाम लागिरहेको छ धम्पुस। ल अब हिँडियो हामी खोलामा, खोलामै गएर भेटौँला ल जाल झिक्ने बेलामा। ल ल हामी चाहिँ फर्स्ट जाल झिक्दैछौँ।
हजुर ढुङ्गा
कतिको लागेको छ माछा? बुडुनाहरू परे रहेछ हल्का यसमा चाहिँ परेछ भाइ, अलिअलि बिचमा अलिअलि परेछ।
सफलमा होइन, सफलमा होइन क्या, त्यसमा रसिनो छुट्टै रसिनो।
यतातिर झुन्दैछ बुदुना। यसमा चाहिँ असला खासै परेको छैन। उहाँ परेछ कि एउटा असला होइन हो, त्यसमा ऊ एउटा असला झुन्दैछ,
आइ त यार यहाँ देखाएको यार।
तर खासै नपरे रहेछ। ल माथि हेर्नुपर्छ है साथीहरू। ल यसमा चाहिँ पाँच सातवटा लागेको छ,
मलाई त माथि राख्न मार्ने रहेछ।
क्या लिएर
माथि हेर्नुपर्छ। ल एउटा असला चाहिँ पऱ्यो है साथीहरू। ल ओहो ल टाउ ल माछा पर्यो, माछा असला असला पर्यो नि। यति भयो त भइहाल्यो त अनि।
यस्तो अन्त
ल फेरि अर्को जाल हेर्नुपर्छ है साथीहरू। ल साथीहरू ल ओहो मसिना त पोको परेछ नि, बुडुना त ल ए डेन्जर परेछ ल।
लाखा यार बुढुना यार, बुढुना लाखा भएको यार अन्त।
ओए खस्यो क्या हो? ए खसेन ल। दामी तरिकाले बुदुनाहरू एकै ठाउँमा पर्न सफल भएको छ, तर असला नलागेछ है यसमा है।
6वटा 7वटा जति लाएर चाहिँ एउटा सानो असला परेछ साथीहरू।
असला लाखा एउटा सानो।
ल फेरि अर्कोमा हेर्नुपर्छ है, हेर्दै राख्नुहोस्। साथीहरू तपाईँले देख्न सक्नुहुन्छ असलाको सानसानो बच्चाहरू। ओहो एउटा दुईटा, ए कतिवटा पर्यो? ओहो ल यो हो नि तरिका।
त्यो ढुङ्गो यहाँ राख्यो, ढुङ्गो पछि चाहिन्छ।
ओहो कतिवटा परेछ? 6-7वटा। सबै
दुईटा
3 7
असला, एउटा त
3
9
बुडुना नि परेछ,
4 5 6 7 8 9 10वटा जति
10वटा
दुईवटा बुडुना परेछ क्या हो? बुडुना
गडेर नि परेछ क्या।
गँधेर नि पऱ्यो।
खै?
ए
ए अँ यो यत्रै ठुल्ठुलो हुन्छ क्या एउटा नि।
ओ मामाको त्यारी हाइएस्ट परेको
आमामा खतरा। ल ल फेरि अरू हेर्नुपर्छ। ल
के त नगर।
ल ओ असला लाखा त यहाँ नि,
हो त्यो नलाग्नु पर्ने क्या लाग्यो
नलागे
यो 3-4वटा लाखा ल यसमा नि
तिनवटा रहेछ।
भाइ त
रहेछ नि असला छ।
असला एउटा, दुईटा बुटुना रहेछ।
अब माथिको रौमा हेर्नुपर्छ है साथीहरू। ल यसमा नि बाउनी त भएको छ।
उतो लगायो
ओ ल यसमा ढुङ्गा बाँधेको भए अझ मजाले बस्थ्यो होला क्या।
उतातिर
ओए खसी गइहाल्यो नि असला।
गयो यार असला यार, असला
असला गइदियो।
सबै गयो। राम्रोसँग नअड्को रहेछ कि है।
के नि
ठिक छ ल, अब अर्को हेर्नुपर्छ यता माथि।
भर्खर ढुङ्गा हानेर पऱ्यो रहेछ क्या मामा।
ल है फेरि अर्को तयारी झिक्दैछौँ हामी।
यता ए भाइ यस्तो हुन्छ हामीले यता
हेर न यहाँ कस्तो लाख।
त्यो फुस्किन्न होला यो लाखा लाखा ल उताकोतिर लाएर रहेछ।
चप्पल चप्पल छ त।
ल 4-5वटा लाखा त्यसमा पनि।
मामाले हेर्नु कति खाइसक्यो अनि कति भयो खेल्न
धन्नै चिप्लेको यार।
यस्तो यस्तो खेल्न है।
असला नि परेछ
एक पिस।
कतातिर परेछ खै मामा?
यहाँ टुप्पामा परेको कि यहाँ
ओहो असला। ल
यस्तो टुप्पा परेको।
अब दुईवटा मात्र चाहिँ झिक्न बाँकी छ ल साथीहरू। ल अब अर्कोमा भेटौँला। ल असला माछा ल परेछ नि। साथीहरू हेर्न सक्नुहुन्छ तपाईँहरू चिसोको औषधि असलाको है कस्तो मजाको एउटै खालको परेको कि त्यहाँ है असलाहरू कि सबै असला हो साथीहरू। ल
कतै कता परेको क्या फेरि। ठुलो ठुलो तयारीमा छैन
है असला बुधे गरेर पर्यो एक थाल जति
चिज भनेको चिज बिज
असला। ल
यो नि
त्यो त माथि निस्क्यो।
thank you साथीहरू। ल